किराले त्यो सोफा टोक्दा पनि किराकै दाँत भाँचिने खालको भनेपछि आफै बुझ्नु होला।
खुसी छौँ हामी।
खुसी हुनुहुन्छ, धन्यवाद दिन चाहनुहुन्छ।
धन्यवाद दिन चाहन्छु।
गर्नु हुँदैन, यस्तरी काँटीले घोच्छ, कुद्नु हुँदैन। कुमार राईबाट रु 25,000 अनि देवी कुमारी राईको तर्फबाट 5,000 गरी जम्मा 30,000 पठाउनु भएको रहेछ। वार्षिक उत्सवको उपलक्ष्यमा बिजोग 3 बच्चालाई दिदी श्रीमती गीता गुरुङ र रु 20,000 सहयोग पठाउनु भएको छ। दर्शकवृन्द, 32औं दिनको अपडेट लिएर फेरि पनि तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। हेर्नुहोस्, खरको छानो सबै भत्काएर चाहिँ फालेर अहिले हेर्नुहोस् रातो टिन, हेर्नुहोस् चारैवटा घरमा टिन लाग्दाखेरि कतिको खुसी भयो त, पक्कै पनि यो हामी जानकारी गराउँछौँ। र यहाँ कतिजनाले सहयोग पठाउनु भएको छ यो पनि म एकछिनपछि तपाईँहरूलाई जानकारी दिनेछु। र अब 32औं दिनको अपडेट पछि के के भयो, कस्तो कस्तो भयो भन्ने विषयमा सम्पूर्ण चाहिँ कुरा तपाईँहरू समक्ष गर्नेछु। र हिजो हामी अस्तिको दिनै हामी इटरी गएका थियौँ। इटरीमा विशेष काम थियो, हामीले सोफा चाहिँ दराज चाहिँ इत्यादि फ्रिजहरू इत्यादि सामानहरू हामीले किन्नु पर्ने थियो। त्यस कारणले हामी इटरी गएको कारणले गर्दाखेरि हामीले अपडेट दिन पायौँ। हामी क्षमा प्रार्थी छौँ। तपाईँहरूले गर्नुभएको सहयोग चाहिँ यति बेला सही ठाउँमा उपयोग भइरहेको छ, सही ठाउँमा लागिरहेको छ। र तपाईँहरूलाई म यहीँबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि तपाईँले गर्दा आज यी खरको छानोहरू सबै फालेर रातो टिन भएको छ। यो एउटा सानो गाउँै चाहिँ उज्यालो भएको छ। हेर्नुहोस्, पहिला कालो थियो, हेर्नुहोस् खरको छानोले गर्दा अहिले उज्यालो भएको छ टिनले गर्दाखेरि। भनेपछि यहाँ अलिकति हामी काम गर्नुपर्ने हुन्छ। तपाईँ आउनु त एकछिन मसँग आउनु त, ती बोजू हेर्नु नानीलाई है, नानी यहाँ बस्नु नहिँड्नु, फेरि काँटीले घोच्छ है। मैले नकुद्नु नकुद्नु उता आमासँग बस्नु भन्दा भन्दै कुदेर काँटीले घोचेर चाहिँ यस्तो थलो परेको छ। चकचक चकचक हो, चकचक चकचक गर्नु हुँदैन, यसरी काँटीले घोच्छ, कुद्नु हुँदैन। र तपाईँ आउनु यता, र यता आउनु त, कता घरको कान्छी खोइ के गर्दै हुनुहुन्छ तपाईँ यहाँनिर?
के नि?
के चाहिँ पढ्दै हुनुहुन्छ कि?
होइन।
यहाँ आउनु ल, यहाँ आउनुहोस्। तपाईँहरूकै अब तपाईँहरूलाई पनि यति सहयोग गर्नु, बुवा यस्तो यहाँनिर चाहिँ एकोहोरो हुनुभएको छ, के सोच्दै हुनुहुन्छ त्यो थाहा छैन। र हामी अब के गर्नुपर्छ भने होइन, यसले घोच्छ, यो सफा गरौँ हामी, यो सफा गरौँ। यो सफा गरेर यो कहाँ बनाउने होइन, सिमेन्ट अलिकति लगाएर हुन्छ, के लगाएर हुन्छ, थोरै यहाँ कति पुग्छ यहाँनिर आउनुहोस् त। यो पाइप छोड्नुपर्छ। यो केटा यो चाहिँ पाइप चाहिँ के हुन्छ भने नानीहरूले छोप्नु त छोपेको रहेछ होइन, यहाँ अझै थपौँ, यहाँसम्म त जाँदैन होला, छोपेछ छोप्नु त, कसले छोपेको?
अस्ति।
ल ठिक छ, यो छोपिसकेको
यता ढलानको लागि तपाईँको।
त्यो ढलानको लागि, तपाईँहरूको ढलानको लागि है। तपाईँहरूलाई पनि आज कतिको खुसी हुनुहुन्छ? तपाईँहरूको घरमा चाहिँ कालो घरलाई चाहिँ रातो बनाउँदाखेरि कति खुसी हुनुहुन्छ तपाईँहरू? आउनु त, खुसी हुनुहुन्छ?
हजुर।
कतिको धेरै भन्नाले आकाशभन्दा धेरै कि
ए आकाशभन्दा धेरै, आकाशभन्दा ठुलो खुसी।
खुसी हुनुहुन्छ है? आज हेर्नुहोस् यो रातो रातो टिन हुँदाखेरि होइन, यी सहयोग गर्ने सहयोगी दातालाई के भन्न चाहनुहुन्छ?
हजुर।
बन्द
उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। चुने घरमा बस्नु पर्थ्यो, अब नचुने घरमा बस्न पाइने उहाँहरूले सहयोग गरिदिनु भएकोले।
चुने घरमा बस्नु पर्थ्यो पहिला होइन,
हजुर, चुने घरमा बस्नु पर्थ्यो, अब नचुने घर बनाइदिनु भएको छ। उहाँ दादाहरूले सहयोग गरिदिनु भएको दादा दिदीहरूलाई उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
चाहनुहुन्छ?
हजुर,
र तपाईँ के भन्न चाहनुहुन्छ?
म पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु है।
धेरै धेरै धन्यवाद भन्न चाहनुहुन्छ?
त्यसो हामी चुने घरमा बसेको छौँ, हामीले यस्तो देखेर लगाइदिनु, सहयोग गरिदिनु भयो। त्यहाँदेखि नि खुसी छौँ हामी।
खुसी हुनुहुन्छ, धन्यवाद दिन चाहनुहुन्छ?
धन्यवाद दिन चाहन्छु।
ल ठिक छ। होइन त्यो अघि मैले देखेको थिइनँ कि, ठिक छ, त्यहाँ छोपिसकेको रहेछ। र तपाईँहरूको काम गर्नु होला, भरे केही काम पऱ्यो भने म बोलाउँछु तपाईँहरूलाई है। ल अब हामी अलिकति यहाँ एकछिनपछि म सम्पूर्ण जानकारी यहाँभित्र पनि बसेर देखाउनेछु। र यो इटरी सोफा सेन्टरले चाहिँ अनुलाई दिनुभएको है, उहाँले चाहिँ म अहिले नै भन्न चाहन्छु, इटरी सोफा सेन्टरले आफ्नो लागि आफ्नो नाफाको लागि मात्रै काम गर्नुहुन्न। हेर्नुहोस्, दुखी गरिब चाहिँ असहाय पीडितलाई यसरी सहयोग गर्नुहुन्छ। यहाँ हेर्नुहोस्, सोफा दिएर सहयोग गर्नुभएको छ भने अर्को हामीले के दिएको थियो, दराज दिनुभएको थियो।
अर्को सुत्ने पलङ त्यत्रो महँगोको लगभग कति हजारको, 52,000को सहयोग गर्नुभएको छ उहाँले। उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र सोफा सेन्टरमा तपाईँ यदि सोफा किन्दै हुनुहुन्छ भने इटहरीको हलगडा चाहिँ मेन हाइवेकै उतापट्टि हेर्नुहोस्, जहाँ धरान जाँदाखेरि दाहिनेपट्टि, धरानबाट आउँदाखेरि देब्रेपट्टि अनलाइन सोफा सेन्टर लेखेको छ होइन। सबैभन्दा सुपथ मूल्यमा र चाहिँ एकदम मजबुत, ग्यारेन्टी वारेन्टी के के होइन सबै छ त्यहाँनिर, एकदमै राम्रो है, दह्रो छ। किराले त्यो सोफा टोक्दा पनि किराकै दाँत भाँचिने खालको भनेपछि आफै बुझ्नु होला। त्यहाँ जानुहोस् र राम्रो सोफा लिनुहोस् भन्न पनि चाहन्छु। र यहाँनिर यो घरको यो भनेको पहिला श्याम सरले यस्तरी हल्लाउँदाखेरि यस्तरी हल्लाउँदाखेरि चाहिँ यस्तो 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 हल्लिने घर चाहिँ आज मजबुत भएको छ है, दह्रो भएको छ। र यहाँनिर खर्च नपुगेको कारणले गर्दाखेरि यहाँनिर हामीले बार्न सकेको छैनौँ र भित्र अझै रिपेयरिङ गर्नु बाँकी नै छ। र यहाँ अनुको सोफाहरू, ए अनुको दराजहरू यहीँ रहेछ। यो अनलाइन सोफा सेन्टर इटहरीकै हलगडाको अनलाइन सोफा सेन्टरले दिनुभएको दराज हो। र यहाँनिर सुत्ने यो यस्तोहरू सबै दिनुभएको छ। र फ्रिज पनि यहाँ छ, फ्रिज पनि हामीले इटहरीबाट किनेर ल्याएका छौँ। फ्रिजको पनि देखाइदिनु होला। यहाँ हामीले पानीले भिज्छ भनेर यहाँनिर हामीले राखेका छौँ। र म अलिकति सहयोगी दादाको नाम वाचन गर्न गइरहेको छु र अलिकति शीतल ठाउँमा जाउँ होला, घाम लागिरहेछ अहिले होइन। उतैबाट म अलिकति यहाँ भिडियोलाई हेर्दै गर्नु होला र कति पछिल्लो समयमा कति सहयोग गर्नुभयो भन्ने विषयमा पनि हामी जानकारी दिनेछौँ। यहाँनिर नाम भुलेका पनि हुनुहुन्छ होइन, उहाँहरूको नाम भुलेका छौँ हामीले। यो पनि हामी तपाईँलाई सरस्वती पढेर चाहिँ हामी सुनाउनेछौँ। यो अस्ति चाहिँ उहाँले खर्च पठाउनु भएको र नाम हजुरहरूलाई म वाचन गरेर सुनाउने छु है। विशेष गरी म धन्यवाद दिन चाहन्छु अमेरिकाको ओमाहा नेब्रास्कामा बस्नुहुने हाम्रो सहयोगी दाता हुनुहुन्छ अनिल सुब्बा हुनुहुन्छ। उहाँको 3 परिवारले चाहिँ सहयोग गर्नुभएको छ। 30,000 सहयोग गर्नुभएको थियो नि। यो कहाँ कहाँ कस कसलाई दिनु भनेर भन्नुभएको छ भने यो म तपाईँलाई जानकारी गराउँछु। अनिल सुब्बा, श्रीमती हुनुहुन्छ राधिका तामाङ र आमा हुनुहुन्छ मोहन कुमारी राई। 3 परिवारले चाहिँ फेरि पनि भन्छु, अनिल सुब्बा, श्रीमती राधिका तामाङ र आमा मोहन कुमारी राई, उहाँले 30,000 सहयोग गर्नुभएको थियो। र कसलाई दिनु भन्नुभएको छ भने अनुको बाजे बोजूलाई 10,000, अनुको बाजे बोजूलाई 10,000, अनुको बोजूको भाइलाई 15,000 भनेर भन्नुभएको थियो। र मैले अनुको बोजूको भाइलाई जुन खुट्टा कुहिएर चाहिँ जिउँदै खुट्टा कुहिएर ठस ठस गनाइरहेका ती बाजेलाई मैले 15,000 दिइसकेको छु अघिल्लो भिडियोमा। र उहाँले त्यो 15,000ले चाहिँ उपचार गर्दै हुनुहुन्छ होला पक्कै पनि होइन। यस्तो चाहिँ जिउँदै कुहिनु भनेको आफै विचार गर्नुहोस्, आफ्नो घरमै समस्या भएर आर्थिक अभाव भएर यस्तो कुहिएको चाहिँ बाजेलाई होइन, कुहिएर बस्नु परेको बाजेलाई अनिल सुब्बा सरले यति सहयोग गर्नुभएको छ, यति राम्रो काम गर्नुभएको छ। यो सहयोग कहीँ पनि जाँदैन। तपाईँलाई यो जुन 15,000 उहाँलाई दिनुभयो, यसको चौगुना तपाईँलाई उपरवालाले जहीँबाट पनि घुमाएर तपाईँको काम कार्य होस् कहीँबाट पनि घुमाएर तपाईँलाई चौगुना बेसी आशिष मिल्नेछ, चौगुना बेसी तपाईँले चाहिँ तपाईँको आर्थिक पनि अवस्था आर्थिक बढ्नेछ होइन, तपाईँको जीवनमा आशिष मिल्नेछ भन्नु खोजे मैले हो। र अनुको बोजूको घर यस्तो छ, यो अलिकति पुगेको छैन, हाम्रो आर्थिक अवस्था पनि कम भएको कारणले यहाँ बार्न पाइएको छैन। अनुको बाजे बोजूलाई 10,000 दिनु भन्नुभएको छ हाम्रो अनिल सुब्बाले। हामी यो यसको बार बेराको लागि हामी खर्च गर्नेछौँ है, त्यही भन्न चाहन्छु। अब
45,000मा अब 10,000 थपिँदा 55,000 हो।
हजुर होइन, 55,000 होइन, उहाँले 30,000 पठाउनु भएको, 30,000मा
55,000 भयो होइन। पहिला 35,000 आएको थियो, 45,000, अब यो 10,000 जोडेर 55 भयो।
हजुर पहिला पनि पठाउनु भएको थियो।
त्यो 55,000 पठाउँदा अनि 70,000 खर्च भएको नि त 45,000मा
ए अरू त्यो त वाचन गरिसकेको छौँ नि त हामीले।
गरिसकेको।
तर अहिले चाहिँ उहाँले 30,000 पठाउनु भएकोमा चाहिँ तिनजुरे टिमले 5,000 चियाको लागि भन्नुभएको थियो होइन। अनि बाजे बोजूको लागि 10,000 र ती कुहिएको खुट्टा भएको बाजेको लागि 15,000 हो कि, 15,000 मैले दिइसकेको छु र 10,000 चाहिँ यसमा हामी खर्च गर्नेछौँ, किनकि अहिले बाजे बोजूलाई दियो भने होइन I love you सेन्थेरियम पनि खान्छन् होला, त्यस कारणले होइन घरमा खर्च गऱ्यो भने चाहिँ राम्रो हुन्छ। किन अनुकै मात्रै सबै खर्च गर्नु भन्ने खालको हाम्रो कुरा हो होइन। अनुको लागि चाहिँ अब ब्याङ्क ब्यालेन्स राख्नु पर्यो, त्यसैले खाने हो। र यति भन्न चाहेँ उहाँलाई म अनिल सुब्बा सरलाई म धेरै धेरै धन्यवाद दिँदै अर्को सहयोगीदाताको म नाम वाचन गर्न लागिरहेको छु। र यहाँ हुनुहुन्छ, म अब अड्किँदै बोले तापनि हजुरहरूले चाहिँ मिलाएर सुनिदिनु होला। म अब यहाँनिर छुटेका हामीलाई रकम प्राप्त भइसकेका छुटेका सहयोगीदाताको नाम वाचन गर्न लागिरहेको छु, हजुरले सुनिदिनु होला। इलाम माई मजुवा 7 हाल बेलायत श्रीमान धन कुमार गुरुङ 75औं
75औं वार्षिक
वार्षिक उत्सवको उपलक्ष्यमा बिजोग 3 बच्चालाई दिदी श्रीमती गीता गुरुङ र रु 20,000 सहयोग पठाउनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हाम्रो तर्फबाट पनि उहाँहरू दुवैजना दिदी गीता गुरुङ, उहाँको श्रीमान धन बहादुर गुरुङको सुस्वास्थ्य दीर्घ कामना गर्दछौँ र जन्मदिनको लाखौँ लाख शुभकामना धन बहादुर गुरुङज्यूलाई पनि भन्न चाहन्छौँ। र त्यसै गरी म अस्ति आउने शेर्पा जसले 2,70,000 दियो नि, उसैको लागि हामी एउटै साथी एउटै नम्बरी हो। मैले पनि हेरेँ बिजोग 3 नानीहरूको अवस्था दुःख लागेर मैले पनि सकेको सहयोग पठाएको छु है भनेर भन्नु भएको छ उहाँले है। उहाँको नाम राजेन्द्र कुमार राईबाट रु 25,000 अनि देवी कुमारी राईको तर्फबाट 5,000 गरी जम्मा 30,000 पठाउनु भएको रहेछ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँको पनि दिन वर्षहरू राम्रो बनोस्, फलोस्, फुलोस्, यसरी नै दिनदुखी गरिबहरूको लागि आशाको दियो बलिरहोस्, बनिरहनुहोला भन्न चाहन्छौँ। पक्कै पनि दर्शकवृन्द, पक्कै पनि उहाँहरू मनकारी सहयोगीदातालाई हामी तिनजुरेको युनिटकै तर्फबाट, तिनजुरे टिमबाटै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनकि तपाईँहरूले गर्दाखेरि आज यी घरहरू हेर्नुहोस्, अघि पनि भनिसकेँ, खरको छानो कालो कालो थियो भने अहिले टिनको छानो रातो रातो भएको छ। हेर्नुहोस्, हामी उहाँहरूलाई सम्मान धन्यवाद दिँदै अब हामी घरतर्फ अलिकति चाहिँ हेरौँ है। यो 29औँ दिन भयो होइन, ए 32औँ दिनको अन्तरालपछि घरको चमकहरू चम्किरहेको हामी देखाउन सक्छौँ। यो सबै तपाईँहरूले गर्दाखेरि हो, हजुरहरूको सहयोगले यत्रो ठुलो काम भइरहेछ। यस्तो चुहुने घर होइन, चाहिँ पानी पस्ने घर यति बेला पानी नपस्ने बनिएको छ। उहाँहरू एउटा जेला मजदुरी गरेर र दिनमा गरेर रातमा खाएर आनन्दसँगले पनि सुत्न पाउँदैन थियो। आज तपाईँहरूकै सहयोगले गर्दाखेरि पकाइ तुल्याइ गर्ने, दिनभरि काम गर्ने, आनन्दसँग सुत्ने घर बनिएको छ। र यी यहाँनिर अलिकति खर्च अपुग भएको थियो, जुन अनिल सुब्बा अमेरिकाबाट हुनुहुन्छ, उहाँले 10,000 दिनु है भन्नुभएको थियो। हामी यसैमा चाहिँ खर्च गर्नेछौँ ती रकम, किनकि यहाँनिर यस्तो अलिकति पुगेरै भएको छ। यस्तो राम्रो चिटिक्क देखियो अब यो ठाउँ नै। र हामीले यहाँनिर झ्यालहरू पनि लगाइसकेका छौँ। यहाँनिर हामीले चेन गेट लाउने योजना गरेको थियौँ, तर चेन गेट अब भएन, हामी ढोका हाल्नेछौँ, किनकि चेन गेटमा मुनितिर खिया लाग्छ, मोबिलहरू तेलहरू हाल्दै गर्नुपर्छ, यी नानीहरूलाई थाहा हुँदैन, त्यसै कारणले साह्रो हुन्छ होइन, जाम हुन्छ। त्यही कारणले हामीले ठक्क ढोका तान्ने, ढोका लाउने, त्यो नानीहरूको लागि बेस्ट देख्यौँ हामीले। त्यसै कारणले हामी यहाँनिर ढोका लाउनेछौँ। यहाँ ग्रिलहरू हुनेछ, सबै ग्रिल पस्नेछ, यहाँ पनि ग्रिल पस्नेछ र एकैचोटि ढोकामा आएर मान्छे उभ्न सक्दैन, किनकि त्यहाँ चाबी लाग्नेछ। र यहीँ भित्रभित्र बस्ने खाने चाहिँ सुरक्षा अपनाएका छौँ, किनकि तपाईँहरूले सरसल्लाह दिनुभएको थियो सुरक्षा होस् है, नानी बाबुहरूको चाहिँ भित्रैबाट टोयलेट भित्रैबाट बाहिरबाट नजाओस् भन्नुभएको थियो र हामीले भित्रैबाट सबै चाहिँ गराएका छौँ। यस्तो मजबुत र यसरी सुरक्षा गरेका छौँ। पहिला यो घर आवाज चाहिँ गुन्जिँदैन थियो, अहिले आवाज गुन्जिरहेको हामी देख्न सक्छौँ। टाइल्सहरू हामी बिछाइरहेका छौँ। यहाँ किचनमा पनि यहाँनिर सबै हेर्नुहोस्, यहाँनिर टाइल्सहरू, यहाँभित्र यता देखाउनु होला, यहाँ ग्यास रहन्छ, यहाँ ग्यासहरू बस्छ, हरेक कुराहरू यहाँनिर सामानहरू राख्ने पनि बनाइसकेका छौँ। यहाँ आनन्दै खाना बनाउने यस्तो राम्रो हेर्नुहोस्, यहाँनिर टाइल्सहरू यति चिल्लो यति राम्रो हेर्नुहोस्। यो लगभग 5-6 ताले घरमा लगाउने टाइल्सहरू यसरी मजबुत तरिकाले यसरी चिटिक्क पारेर हामीले गरिरहेका छौँ, काम गरिराख्नु भएको छ उहाँहरूले। र यहाँ टाइल्सहरू बिछाइराख्नु भएको छ। र यहाँ टोयलेटमा हेर्नुहोस्, टोयलेट बाथरुममा यति राम्रो हेर्नुहोस्, यहाँनिर टाइल्सहरू यस्तो मजबुत टाइल्सहरू हामीले लगाएका छौँ। हेर्नुहोस् टोयलेटको पनि एकदम चाहिँ खतरा, यहाँनिर हेर्नुहोस् न है, टाइल्सले एकदम राम्रो टाइल्स, टक्क टोयलेट गर्ने ठाउँ यसरी है, एकदमै राम्रो छ टाइल्स चाहिँ। टाइल्स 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 यहाँ चाहिँ छ। यहाँनिर बाथरुम नुहाउने, कपडा धुने है यहाँनिर चाहिँ छ। अनि यहाँनिर काम कार्यहरू भइरहेको छ। यहाँनिर वेयरिङको काम पनि भइरहेको छ, उहाँहरूले गरिराख्नु भएको छ। र यहाँ हेर्नुहोस्, यहाँ जिप्सन लगाएर चाहिँ यस्तो राम्रो बनाएको छौँ, गर्मी नहोस् भनेर चाहिँ हामीले जिप्सन पनि लगाएका छौँ। यहाँ माथि जिप्सन लगाएर चटक्कै बनाइदिएका छौँ। अब यहाँनिर सोफा बस्छ र यहाँनिर बेड बस्छ। इटहरीको अनलाइन सोफा सेन्टरले अनु बहिनीको लागि सहयोग गर्नुभएको सोफा र बेड यहाँनिर बस्नेछ। र फ्रिज, हजुर अब फ्रिज यहाँनिर बस्नेछ। फ्रिजहरू यता ठाउँमा राखिनेछ। यो सायद फ्रिजहरू यहाँ बस्छ होला, फ्रिज यहाँनिर बस्ने होला फ्रिज। एकदमै यस्तो राम्रो भएको छ। र हजुरहरूले हामीलाई भन्नुभएको छ धेरै खर्च लाग्यो अनुको घर बनाउँदाखेरि, त्यति साह्रो किन खर्च गर्नुभएको भनेर पनि कमेन्टमा भन्नुभएको छ। कतिजनाले हामीलाई फोन गरेरै भन्नुभएको छ। तर हामीले सोच्यौँ कि हामी एकदमै मजबुत र दह्रो घर बनाऊ, राम्रै किसिमको बनाऊ भन्ने हाम्रो मन हो। अब त्यो है 2-4 दिनमै सकेको घर 5-6 दिनमै सक्यौँ भने हामीलाई पनि अलिकति अप्ठ्यारो पर्छ। भोलि घर भत्कियो भने, भोलि घर चर्कियो भने होइन। अब यति मेहनत गरेर चाहिँ आफ्नो खुन पसिनाले कमाएको चाहिँ खर्चहरू घर बनाउनु है भनेर पठाउनु भएको छ। त्यो चाहिँ हामी बिर्सिँदैनौँ।
अनु बहिनीको चाबीको उसमा आउँछ कि चाबीको त्यो पसलले दिएको अनि चाबीहरू आउँदैछ।
ए यो चाबीमा भन्छ, ए चाबी पनि आउनु बहिनीको बस्नेछ। र हजुरहरूको खुन पसिनाले कमाएर चाहिँ टिनको छानो लगाइदिनु भएको छ। यो एउटा यहाँको स्थानीय सरकार राज्यले चाहिँ टिन लगाइदिनु पर्नेमा खरको छानो हटाएर, तर हजुरहरूले सरकारले गर्ने काम हजुरहरूले गर्नुभएको छ। हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हामीले यो घर 32-33 दिन भयो यहाँ बनाएको है, किनकि हामी धेरै टाइम लगाएर क्युरिङ गरेर एकदमै पछि नभत्कियोस्, दह्रो होस्, मजबुत होस् भनेर हामीले मेहनत गरेर चाहिँ एकदम राम्रो बनाएका छौँ। किनकि तपाईँहरूको त्यो चाहिँ खुन पसिनाले कमाएको चाहिँ खर्च चाहिँ भत्केर नजाओस्, नफुटोस्, भुइँचालोले नलडाओस् होइन भनेर चाहिँ हामीले 32-33 दिन लगाएर यसरी मजबुत घर बनाइरहेका छौँ। हेर्नुहोस्, हामीले क्युरिङ गरेर एकदमै प्लास्टर पनि दह्रो छ यहाँनिर, र यो अब पड्किँदैन भन्नाले चिरिँदैन, फुट्दैन यो घर, त्यस्तो मजबुत बनाएका छौँ। धेरै दिन लगाएर पानी पनि हामीले क्युरिङ पनि धेरै दिन गऱ्यौँ। दह्रो होस् भन्ने हाम्रो धारणा हो, हामीले चाहिँ काम पक्का होस् भन्ने हाम्रो चाहिँ सबै टिमको कुरा हो। र त्यसै कारणले गर्दाखेरि हामीले अलिकति राम्रैमा बसोस् भन्ने योजनाले चाहिँ राम्रैसँग घर बनाइदिँदैछौँ। तपाईँहरूकै सरसल्लाह अनुसार सुरक्षित केटाकेटीलाई होस् भन्ने, अब मसिनो बच्चाहरू मात्रै बस्छ होइन, त्यसै कारण सुरक्षित होस् भनेर हामीले यस्तो मजबुत चाहिँ यहाँनिर चाहिँ सबै लगाइरहेका छौँ। हेर्नुहोस्, यो फलामहरू एकदमै दह्रो दह्रो छ, पाइपहरू एकदम दह्रो दह्रो छ। र तपाईँहरूको सहयोग, तपाईँहरूको दुःख पसिनाको सहयोग कहीँ गएको छैन, यी घरमा गएको छ, यी तल्लो घरमा गएको छ, टिन लगाएका छौँ। हेर्नुहोस् आज कति राम्रो भएको छ। यो एउटा सानो गाउँ नै उज्यालो भएको छ। अँध्यारोलाई उज्यालो बनाइदिनु हुने सहयोगीदाता हुनुहुन्छ स्वदेश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइहरू हुनुहुन्छ। आज सरकारले गर्ने काम हजुरहरूले गर्नुभएको छ, हजुर सरकार बन्नुभएको छ, हजुरहरूले यत्रो सहयोग गरेर यस्तो उज्यालो बनाउनु भएको छ। हेर्नुहोस् त। अनि त्यसै कारणले गर्दाखेरि हामीले चाहिँ यस्तो मजबुत बनाएको हो। यसमा नगरिदिनु होला होइन, अब महँगो बनाऊ भनेर नगरिदिनु होला, मन नदुखाइदिनु होला पनि भन्न चाहन्छु। र अन्तिममा म के भन्न चाहन्छु भने हजुरहरूको अब मैले भन्ने गर्थेँ सधैँ भिडियो बनाउँदै काम गर्दै जाँदाखेरि चाहिँ हरेक कुराहरू बिर्सिन्छ, हरेक कुराहरू भुलिन्छ। त्यसै कारणले गर्दाखेरि हजुरहरूले पठाएको सहयोग हामीले प्राप्त भइसकेको नाम वाचन गऱ्यौँ कि त्यसमा हामी क्षमा चाहन्छौँ। यहीँबाट म दुई हात जोडेर तपाईँलाई क्षमा माग्न चाहन्छु। यदि छुटिएको छ भने हजुरहरूले वाट्सएप या फोन गरेर मेरो नाम छुट्यो है भन्नुहोस्, हामी फेरि पनि वाचन गर्नेछौँ। त्यही पनि भन्न चाहन्छु। कतिले त भन्नुभयो हामीले वाचन गरिदिरहेको छौँ, यदि छुटेको छ भने फेरि पनि हामीले वाट्सएप या मेसेन्जर हुन्छ, त्यसमा हामीले सम्पर्क गरिदिनु होला। र अब हामी अन्तिम चरणमा छौँ, यो घर क्लियर नै भइसक्यो, अब अलिकति बाँकी छ। अन्तिम चरणको पनि भिडियो तपाईँहरू समक्ष हामी ल्याउनेछौँ, किनकि तपाईँहरूकै सहयोगले यो घर बनिएको छ। तपाईँहरूकै चाहिँ सहयोगले यो घर बनिसकेपछि तपाईँलाई पनि चासो हुन्छ, अनुको घर कस्तो बन्यो होइन र कतिको बन्यो भन्ने एकदम खुल्दुली हुन्छ, हेरौँ हेरौँ मन लाग्छ। त्यसै कारणले हामीले भिडियो बनाउँदै जाँदैछौँ। भिडियो बेसी भयो भनेर पनि हामीलाई नभन्नु होला, नभनिदिनु होला, किनकि हामीले बनाउनै पर्छ, किनकि तपाईँहरूको सहयोगले बनेको घर हो नि त होइन र। त्यसै कारणले म अर्को भिडियो लिएर आउँछु भन्दै अहिलेलाई भने म विक्रम लिम्बू बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवारो।